नमस्ते, म भरत दाहाल। इरानसँगको अमेरिका र इजरायलको युद्ध विनाशकारी चरणमा प्रवेश गरेको छ। सार्वजनिक सम्पत्ति, सैन्य ठेगानाहरू, तेलका डिपोहरू यसरी विध्वंस भइरहेका छन्, यसरी ध्वंस भइरहेका छन् कि यो युद्ध मानव दोस्रो विश्वयुद्धपछिको सबभन्दा खतरनाक, नोक्सानीको हिसाबले, आक्रामकताको हिसाबले सबैभन्दा भयावह युद्ध हो भन्न थालिएको छ। अब क्षतिको अनुमान गरी साध्य छैन। अमेरिका र इजरायलले आफ्नो तर्फ भएका कुनै पनि क्षतिहरू सार्वजनिक गर्न बडो कडा प्रतिबन्ध लगाएका छन्। तपाईँ अमेरिकन मिडियाहरू हेर्नुभयो भने अथवा युरोपियन मिडियाहरू हेर्नुभयो भने इरानतिर भएको क्षतिका मात्रै समाचार आइरहेका छन्। इजरायलमा कुनै पनि फोटो बाहिर ल्याउन, भिडियो जारी गर्न वा समाचार दिन पूर्ण रूपमा रोक लगाइएको छ। इजरायली सेनाले मानिसहरूका मोबाइल हातबाट खोसेका दृश्यहरू आइरहेका छन्, भिडियोहरू आइरहेका छन्। यसका बावजुद पनि सामाजिक सञ्जालबाट पर्याप्त सूचनाहरू आइरहेका छन्। विशेष गरिकन अहिले सूचनाको भरपर्दोको स्रोत भनेको सामाजिक सञ्जाल हो। टिकटक भयो, ट्विटर भयो, फेसबुक भयो लगायतका जति पनि सञ्जाल छन्, व्यापक रूपमा सबै विवरणहरू सार्वजनिक भइरहेका छन्। पछिल्लो स्थिति यो लगभग 10 दिन जति भयो, युद्ध सुरु भएको 10 दिन भयो। मैले यो भिडियो रेकर्ड गर्दा अमेरिका र इजरायलले उल्लेखनीय रूपमा क्षति बेहोरेका छन्। क्षति इरानतिर नभएको होइन, इरानतिर पनि इजरायल र अमेरिकी हमलामा जो पाइपलाइनहरू ध्वस्त भएका छन् त्यसले सडकभरि आगो लागिरहेको देखिन्छ। इरानका पुरै सडकहरू आगोमा बलिरहेका छन् र भौतिक वा जनधनको क्षति पनि धेरै ठुलो भएको छ। र अमेरिकन र इजरायलीहरूले विशेष गरिकन सामान्य मानिसहरू रहेको ठाउँलाई निशाना बनाइरहेका छन्। जस्तो अहिले हामीले केही दिन अगाडि सुन्यौँ, स्कुललाई निशाना बनाए, अस्पताललाई निशाना बनाए, त्यो क्रम अहिले पनि रोकिएको छैन। तर यो युद्धमा अमेरिका र इजरायलले जे सोचेका थिए परिणाम त्यसको ठ्याक्कै उल्टो भइसकेको छ। र यो दशौं दिनका दिनसम्म आइपुग्दा धेरै विश्लेषकहरू, चाहे अमेरिकन विश्लेषक हेर्नुहोस्, चाहे युरोपतिरका हेरौँ, चाहे इन्डियातिरका हेरौँ, सबैको धारणा एउटै रहेको अब देखिन्छ कि अमेरिकाले हार बेहोर्ने कुरा निश्चित भइसकेको छ। र अमेरिकाभित्र पनि ठुलो विवाद अब सुरु भएको छ। जस्तो मान्छेका लास जान थालेका छन् सैनिकहरूका, इरानले धेरै अमेरिकन सैनिकहरू कब्जा गरेका फोटो पनि आइरहेका छन्, भिडियो पनि आइरहेका छन्। केही अपुष्ट समाचार अनुसार इरानको परमाणु संयन्त्रलाई नियन्त्रण गर्न भनेर गएका केही अमेरिकन सैनिकहरू अमेरिकाले पठाएको थियो, त्यसलाई इरानले पुरै कब्जा गरेको छ र बन्धक बनाएको छ। म यहाँहरूलाई पछिल्लो कालमा भएका केही क्षतिहरू जो अकल्पनीय छन्, अमेरिका र इजरायलको निम्ति अकल्पनीय छन्, म त्यस्ता केही सार्वजनिक माध्यमबाट अथवा सामाजिक सञ्जालबाट आएका केही सूचनाहरूलाई यहाँहरू अगाडि प्रस्तुत गर्न चाहन्छु। इजरायलको वायुसेनाको केन्द्रीय अड्डा, एयरफोर्सको अड्डा इरानले ध्वस्त बनाएको छ। इजरायलको निम्ति यो निकै ठुलो नोक्सानी हो। योभन्दा अगाडि रक्षा मन्त्रालयमाथि त्यसले हमला गरेको थियो र त्यो बिल्डिङमा नराम्रो खालको क्षति भएको थियो। र हिजो अस्ति मात्रै अमेरिकाको सबभन्दा माथिल्लो तहका एकजना कमान्डर मारिएका छन्। उनी बहराइनको जो बेडा छ, अमेरिकाको सैनिक बेडा छ, सामुद्रिक बेडा, त्यसको कमान्डिङ गर्ने कमान्डर थिए। उनलाई इरानले मारेको दाबी गरेको छ र केही सामाजिक सञ्जालमा पनि त्यस्ता समाचार आइरहेका छन्। जस्तो इरान इन इङ्ग्लिस भन्ने एउटा सामाजिक सञ्जालमा पोस्ट गरिएको छ, बहराइनमा अमेरिकी पाँचौँ फ्लिटका, पाँचौँ बेडाका मुख्य कमान्डर इरानी हमलामा मारिए। अनि रसियाको आरटी, तपाईँहरूलाई थाहा छ, आरटी रसिया टुडे समाचार संस्था, त्यसले नोक्सानीका केही विवरणहरू सार्वजनिक गरेको छ। बहराइनको पाँचौँ बेडाका 21 जना कमान्डरसहित 21 जना मारिएको, युएईको अल डाफ्रा एयरबेसमा 200 सहित कैयौँ अमेरिकन सैनिकहरू मारिएको समाचार आरटीले दिएको छ। आरटीले दिइसकेपछि अब त्यो वास्तविक हो भनी मान्नुपर्छ, किन त्यसै धेरै काल्पनिक समाचार अथवा प्रमाणित नभएका समाचारहरू सार्वजनिक गर्दैन। त्यस्तै एउटा ट्रुथ टेलर भन्ने एउटा चाहिँ सामाजिक सञ्जालमा एकाउन्ट छ। युद्धको सुरुवात यो आरटी रुसी गुप्तचरहरूको हवालाबाट त्यसले लेखेको छ। रुसी गुप्तचरहरूले दिएको सूचनाका आधारमा त्यसले पोस्ट गरेको छ, जस अनुसार युद्धको सुरुवात भएको केही दिनभित्रै मात्रै इजरायलका 6 जना सैनिक जर्नेल, 32 जना मोसादका एजेन्टहरू, 78 जना घरेलु गुप्तचर, आन्तरिक गुप्तचर संस्था त्यसका सदस्यहरू, त्यसपछि 198 जना हवाई सैनिकहरू, 462 पैदल सैनिकहरू, 11 जना परमाणु वैज्ञानिकहरू र 423 जना जगेडा सैनिकहरू मारिएको रुसी गुप्तचरहरूको सूचना छ। उनले सूचना दिएका छन्। त्यसपछि एउटा मिश्रा अमरेश भन्ने यो निकै अथेन्टिक रूपमा आधिकारिक रूपमा आउँछ, उनले नियमित रूपमा पोस्ट गर्ने गरेका छन्। उनको एकाउन्टमा छ 5 मार्चसम्म 1000 इजरायली सैनिकहरू मारिएको वा घाइते भएको दुवै। यो मैले पनि यहाँहरूलाई भनेको थिएँ, 1000 इजरायलीहरू मारिएको र घाइते भएको दुवै सङ्ख्या मिलाएर उनले लेखेका छन्। यो अनौपचारिक सूचना राज्यको निकायबाट आएको तर राज्यले घोषणा नगरेको भन्ने उनको भनाइ छ। अब त्यसपछि अनौपचारिक सूचना आयो, घाइतेहरूको उपचारका लागि 5 मार्चका दिन तेल अबिबको हवाई क्षेत्र पुरै बन्द गरिएको थियो र एउटा जहाज डाक्टरहरू बोकेर ल्याएको एउटा जहाज अवतरण गरिएको थियो। त्यो जहाजलाई अवतरण गराउनुको निम्ति अथवा डाक्टरहरू त्यहाँ सबैले नदेखुन् भन्नको निम्ति हवाई अड्डा पूर्ण रूपमा बन्द गरिएको थियो 5 मार्चका दिन। त्यसपछि अर्को एउटा समाचार आइरहेछ अहिले, जस्तो अमेरिकाले त्यहाँ दुईवटा चाहिँ विमानवाहक पोत लगेको छ, एउटा अब्राहम लिङ्कन, एउटा चाहिँ गेराल्ड फोर्ड। यो तपाईँहरूलाई थाहा छ सबै भूमध्य सागर र लिङ्कन कहिले अरब सागरतिर जाने कोसिस गर्छ, जसमाथि इरानले 4वटा मिसाइल हमला गरेको थियो। यो दुईटा विमानवाहक पोतले ठेक्न नसकेपछि अथवा इरानलाई नियन्त्रण गर्न नसकेपछि अथवा ती युद्धपोतहरूमाथि इरानको हमला बढ्दै गइसकेपछि अर्को एउटा विमानवाहक पोत इरानतिर पठाउँदैछ भन्ने समाचार आएको छ, अथवा भूमध्य सागर वरिपरि अमेरिकाले पठाउँदैछ। त्यो हो George W Bush. George W Bush नाम गरेको विमानवाहक पोत एयरक्राफ्ट क्यारियर पनि अमेरिकाले त्यतातिर पठाउँदैछ दुईटाले नसकेपछि। त्यसपछि बहराइनमा सत्ता विद्रोह सुरु भएको छ। बहराइनमा आगो बल्न सुरु भयो। सम्भवतः त्यहाँको जो चाहिँ तपाईँको राजा हो त्यो रहने सम्भावना छैन, किन बहराइनमा सिया मुस्लिमहरू जो इरान समर्थक छन् उनीहरूको जनसङ्ख्या 60 देखि 80% को बिचमा छ, जबकि त्यहाँको राजा सुन्नी समुदायको हो। त्यसै पनि असन्तुष्टि थियो बहराइनमा, तर अहिले यो इरानसँगको युद्धको कारणले मान्छे जुर्मुराएको छ र सम्भावना अब अरब जगतभित्र, इरानभित्र होइन, अरब जगतभित्र सत्ता विद्रोह हुने र सत्ता परिवर्तन हुने सम्भावना बढिरहेका छन्। र अर्को एउटा समाचार, इजरायलका अर्थमन्त्रीका छोरालाई हिजबुल्लाले निशाना बनाएर गम्भीर घाइते बनाएको छ र उनका छोरा जीवन र मृत्युको दोसाँधमा छन् भन्ने समाचार आइरहेको छ। र यसैबीच अमेरिकन इन्टेलिजेन्सले एउटा चेतावनी ट्रम्पलाई दिएको छ, इरान लिबिया अथवा इराक होइन, इरानमा सत्ता परिवर्तन गर्न सम्भव छैन। जसरी जुन कोसिस उनीहरूले गरेका छन्, इरानी सत्ताको पक्षमा त्यहाँको जनमत लगभग एक ढिक्का छ। हो, त्यहाँ असन्तुष्टि थिए, आन्तरिक केही असन्तुष्टि थिए, जस्तो मुद्रास्फीतिलाई लिएर अथवा चाहिँ तपाईँको महँगीलाई लिएर जो गएको 25 डिसेम्बरदेखि त्यहाँ सुरु भएको थियो। यसको अर्थ ती इरानी सत्ताको विरुद्धमा थिए भन्ने होइन, त्यो गलत निष्कर्षको आधारमा उनीहरूले एउटा हिसाब गरेका थिए। अहिले अमेरिकन गुप्तचरहरूले त्यो चेतावनी दिएका छन् र इरानको सत्ता ढाल्न सम्भव छैन।
प्रष्ट रूपमा ट्रम्पलाई भनेका छन्। र यसैबीच चाहिँ इरानमा स्थल सैनिक उतार्ने ट्रम्पले धेरै पहिले सङ्केत दिएका हुन्। उनले कहिल्यै हामी उतार्छौँ लग्दैछौँ भन्छन्, कहिल्यै खण्डन गर्छन्। उनले खण्डन र समर्थन गर्न थालेको 3-4 पटक भइसक्यो। स्थल सैनिक उनीहरूले लग्ने हुन् कि होइनन् थाहा छैन, अझै भन्न सकिन्न। तर इरानले भनेको छ जो अमेरिकन स्थल सैनिक इरानभित्र आउँछ त्यो चाहिँ तपाईँको लासको बाकसमा फर्कन्छ र तिनलाई हामीले बन्धक होइन, इरानको जमिनमा टेक्ने कुनै पनि अमेरिकन सैनिकलाई हामीले जीवित राख्ने छैनौँ। इरानले प्रष्ट रूपमा धम्की दिइसकेको छ। र यसैबीच अब अन्तर्राष्ट्रिय खेलाडीहरू एकदमै चाहिँ त्यसभित्र पसिसकेका छन्। जस्तो रुसी राजदूतले अस्ति भयो, यद्यपि रुस सधैँभरि इरानको पक्षमा छ, चीन इरानको पक्षमा छ, तर खुलेर बोलिरहेका थिएनन्, सघाए पनि बोलिरहेका थिएनन्। अहिले अमेरिका र इजरायलको जति नोक्सानी भइरहेको छ त्यसको मुख्य कारण रुसले इरानलाई दिएको जासुसी चाहिँ तपाईँको डेटाहरू, सेटेलाइटबाट उसले लिएका डेटाहरू जो इरानको हातमा उपलब्ध गराएको छ, त्यसको कारणले इरानले अचुक हमला गर्न सफल भएको छ र ठुलो नोक्सानी पुर्याएको छ। यसैबीच बेलायत स्थित रुसी राजदूत बोले, पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा बोले, उनले भनेका छन् त कि ईरान युद्धमा हामी तटस्थ छैनौँ, यो गलत कुरा हो। हामी प्रष्ट रूपमा इरानको पक्षमा छौँ, इरानको पक्षमा रहनेछौँ। तटस्थता भन्न अब सम्भव छैन, किन इजरायल र अमेरिकाले अत्यन्तै विश्वासघातपूर्ण चरित्र देखाएर हमला गरेका छन्, त्यो पनि बिना कारण, बिना औचित्य। त्यसकारणले रुस अब खुलेको छ। सायद यो भनाइ यति प्रखर, हामी तटस्थ छैनौँ, हामी प्रष्ट रूपमा इरानको पक्षमा छौँ। र उनलाई सोधिएको थियो अरू कुनै प्रकारको जस्तो हार्डवेयर सहयोगहरू होइन, हात हतियार सम्बन्धी सहयोगहरू बारे उनलाई सोधिएको थियो। उनले कुनै त्यस्तो सहयोग पठाएको कुरो त उनले भनेनन्, तर रुसले सधैँभरि सहयोग गरेको छ, गर्नुपर्ने सहयोग गरेको छ, उनले त्यो प्रश्न भनेका छन्। र उनले के पनि भनेका छन् भन्दाखेरि थप सहयोग जस्तो हात हतियार अथवा सैन्य सहयोग, अरू कुनै पनि प्रकारको सहयोग इरानले अझै मागेको छैन अथवा इरानलाई त्यो आवश्यक देखिएको छैन। इरान आफै लड्नको निम्ति सक्षम छ। यो हो रुसी राजदूत, बेलायत स्थित रुसी राजदूतको भनाइ। भनेपछि बाहिर खुला रूपमा रुसीहरू इरानको पक्षमा खडा भए र यसरी विश्व जनमत बिस्तारै बिस्तारै अब ईरान युद्धको वरिपरि तपाईँको जोडिन सुरु गरेको छ। यसले एउटा भयावह रूप त लिने नै भयो। अब रोकिने सम्भावना कहाँ छैन त भन्छ भने ट्रम्पले जुन गलत ढङ्गले हात हाले, त्यहाँभित्र ट्रम्पको सत्ताभित्र पनि दुई धार भयो आज। एउटा चाहिँ ट्रम्पले आफू खुसी आफ्नो इच्छामा हमला गरेका हुन् भन्ने छ। अमेरिकन विदेश मन्त्रीको अस्तिको कुरो सुन्नुभयो, उनले भनेका छन् इजरायलको कारणले अमेरिकाले हात हाल्नु पर्यो। उनले इजरायललाई दोष दिइरहेका छन् र उनले भनेका छन् इजरायलले हमला गर्ने निश्चित भइसकेको थियो र इजरायल युद्धमा जाने नै भइसकेपछि अमेरिकाले हात हाल्नु पर्यो, त्यो इजरायलले तानेको हो भन्ने उनको भनाइ छ। र त्यहाँ एउटा विरोधाभास छ, विरोध पनि भइरहेको छ। र धेरै मान्छेहरू अब के कुरामा प्रश्न भइसकेका छन् भन्छ भने ट्रम्पको यो कदम जो एपिस्टिन फाइल भन्ने बदनाम फाइल छ त्यसबाट बच्नको निम्ति बाहेक अरू केही पनि होइन भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। र अर्को एउटा चाखलाग्दो कुरा, जस्तो उनीहरू कति बर्बर हुन्छन्, कति घिनलाग्दा हुन्छन् अमेरिकनहरू। ग्राहम लिन्ड्सले एकजना सिनेटर छन् रिपब्लिकनका, उनले फक्स न्युज भन्ने अमेरिकाको एउटा समाचारलाई एउटा अन्तर्वार्ता दिएका छन्। त्यसमा भनेका छन् इरानमाथिको हमला अमेरिकाको अहिलेसम्मको सबभन्दा ठुलो लगानी हो। लगानी के अर्थमा हो त भन्दाखेरि इरानलाई ध्वस्त पार्न सकियो भने भेनेजुएला ईरान सहित लगभग 40% तेल अमेरिकाको नियन्त्रणमा आउँछ र अमेरिका रातारात मालामाल हुन्छ। त्यसकारण ट्रम्पको यो हमला एकदमै जायज छ। माने हमलालाई उनले दिन दहाडै लुटसँग जोडेर चाहिँ बोलिरहेका छन्। माने दुनियाँ लुट्नको निम्ति उनले हमला गर्न पाउनुपर्छ। माने कति घृणित र कति नीच। जस्तो इरानको दोष केही छैन, उनले केही देखाउन सक्दैनन्। त्यो इरानको तेलको निम्ति अमेरिकाले हमला गरेको हो र यो अमेरिकाले अहिलेसम्म जति ठाउँमा हात हालेको छ तीमध्ये सबभन्दा ठुलो लगानी हो, यो लिन्डसे ग्राहमको भनाइ। त अब यसले स्थिति कस्तो ल्यायो त भन्छ भने अमेरिका यस्तो दलदलमा फस्यो, अब पछाडि हट्नु त्यो पनि डुब्यो। पछाडि हट्ने इरानसँग हारेरै हट्ने हो, अगाडि बढ्ने वारपारको अब सङ्केत कहीँ पनि देखिन्न अथवा इरान ढल्ने लक्षण कहीँ पनि देखिन्न। उनीहरूले गरे, 10 दिन भयो, उनले अत्यन्तै ठुलो शक्ति लगाएर हमला गरेका छन्। मलाई लाग्छ योभन्दा ठुलो हमला अब या त परमाणु बम हुनसक्छ हैन, या त अरू रासायनिक बमहरू हुन सक्छन्, होइन भने योभन्दा जबरजस्त हमला अर्को चाहिँ उनले गर्न सक्ने स्थिति पनि देखिँदैन। सबै उनले गरे, तर इरान गल्ने होइन कि झन् पछि झन् आक्रामक हुँदै गएको छ र झन् पछि झन् ठुलो नोक्सानी पुर्याउँदै गएको छ। र अस्ति भर्खरै इरानका राष्ट्रपति एउटा कुरा बोलेका थिए, हाम्रा अरब छिमेकीहरूले आफ्नो भूमिबाट हामीलाई हमला गर्न रोके भने हामी थप हमला गर्दैनौँ भनेका थिए, हामी अरब देशहरूमाथि हमला गर्दैनौँ भनेका थिए। त्यसलाई ट्रम्पले बङ्ग्याए, जस्तो उनको चरित्र स्वभाव शैली छ। र उनले के भने भन्छ भने इरानले आत्मसमर्पण गर्यो अरब देशसँग, हामीसँग आत्मसमर्पण गर्यो, अब हामी हमला गर्दैनौँ भन्ने इरानले भन्यो। उनले त्यो ढङ्गले भने। त्यसको लगत्तै इरानले फेरि हमला सुरु गर्यो, किनभने अरब देशहरूबाट इरानमाथि हमला भइरहेको छ, जासुसी भइरहेको छ, अमेरिकन सेना अहिले पनि त्यहाँ छ र अहिले पछिल्लो कालमा अत्यन्त विनाशकारी चाहिँ अवस्था छ अरब जगतभित्र। जस्तो साउदीमा केही सर्वसाधारण मान्छे मरेका समाचार आएका छन् अहिले पहिलोपटक। बहराइन लगभग लगभग समाप्त भइसकेको छ, युएई ध्वस्तै भएको छ, तेल डिपोहरू छैनन् अथवा चाहिँ अमेरिकन हवाई अड्डा त अब छँदै छैनन्। अब अमेरिकाले उपलब्ध गराएका कुनै पनि थाड प्रणालीहरू अथवा चाहिँ पेट्रियोट प्रणालीहरू अथवा चाहिँ यस्तै कुनै संरचनाहरू अब केही पनि बाँकी रहेनन् र उनीहरू पनि यसरी फसे। त अमेरिकनहरूलाई एउटा दृढ इच्छासहित त्यहाँबाट निकाल्नु बाहेक अरबी देशहरूसँग अर्को कुनै पनि बाटो रहेन र अब विभिन्न देशहरू यस्तो चाहिँ तपाईँको चक्रव्यूहमा फसे कि त्यहाँबाट उम्किन अब सम्भव छैन। अरबी देशहरूले निर्णय गर्ने के, या त अमेरिकन पूर्ण रूपमा निकाल्नु पर्यो, त्यो पनि सम्भव देखिँदैन किन उनीहरू नवऔपनिवेशिक गुलामहरू हुन्, सम्भव देखिँदैन। सम्भव नभएसम्म इरानले हमला गर्न छोड्दैन र इरानसँग चाहिँ युद्धमा गयो भने अरबी देशहरू अझ नराम्रोसँग फस्छ, किन त्यसपछि युद्ध चाहिँ पुरै क्षेत्रव्यापी हुन्छ। अहिले त झन्डै झन्डै क्षेत्रव्यापी त भएको छ, तर इरान, अमेरिका र तपाईँको इजरायलको मात्रै युद्ध छ अहिले। अरबी देशहरू त्यसमा संलग्न भए भने क्षेत्रव्यापी युद्ध हुन्छ र त्यो साह्रै डरलाग्दो हुनेछ। त्यसले कैयौँ देशको नक्सा मेटाइदिनेवाला छ, नक्सा पनि मेटाउँछ र सत्ता विद्रोह यसरी हुन्छ अरब जगतभित्र जो उनीहरूले अनुमान गरेका छन्, बुझेका पनि छन्, किन जनमत ती शासकहरूको विरुद्धमा छ भन्ने कुरा उनलाई थाहा छ। र स्वयं साउदी जस्ता देशहरूमा त सत्तामा जानको निम्ति परिवारभित्र आन्तरिक घात प्रतिघात, जस्तो यो बिन सलमान पनि परिवारभित्रै कु गरेर सत्तामा आएका व्यक्तिहरू हुन् जो अहिले युवराज छन्। त यसबाट उनीहरू भयभीत हुँदै गएका छन् र विचित्रको चाहिँ तपाईँको एउटा तस्बिर चाहिँ मध्यपूर्वको देखिन्छ। कोही पछि हट्यो त्यो पनि सिद्धियो, अघि बढ्यो युद्ध टुङ्गिने निश्चित छैन। र अमेरिकन पेन्टागनले, मैले अस्तिको भिडियोमा भने चाहिँ पेन्टागनले भने चाहिँ युद्ध 7 महिना होइन सातौँ वर्ष जान सक्छ, बिचमा कुनै शक्ति पूर्ण रूपमा नढलेसम्म यो चाहिँ वर्षौँ जान सक्छ, तर इरान ढल्दैन। अब त्यो सम्भावना देखिँदैन। इरानको ताकत पनि देखियो, इरान शक्ति कति रहेछ भन्ने कुरो पनि अब प्रश्न भयो। अमेरिकाले पनि बुझ्यो, सायद उनलाई पश्चाताप होला, तर उनले ठुलो गल्ती गरिसकेको अहिले महसुस गरिरहेका छन्। अमेरिकनहरू नै सबभन्दा ठुलो जोखिममा अहिले परे। फाइदा अलिकति इजरायलले उठायो, अमेरिकालाई तान्यो, युद्धमा तान्यो र आफूमाथिको मारलाई अलिकति कम चाहिँ गर्यो, तर इजरायल पनि अब उम्किने स्थिति छैन र परिस्थिति बिस्तारै बिस्तारै इरानको जो हात माथि पर्दै गएको देखिन्छ, यही स्थिति रह्यो भने अब इजरायल नरहने कुरामा कुनै पनि शङ्का छैन। मैले पहिले पनि भनेको थिएँ, मध्यपूर्वको लडाइँ यस्तो लडाइँ हो जहाँ या त इजरायल रहन्न या चाहिँ फिलिस्तिन रहन्न। पछिल्ला घटनाक्रमले इरानले इजरायलको अस्तित्व स्वीकार गरेको छैन। साउदी पनि एउटा देश हो जसले अहिलेसम्म इजरायललाई मान्यता दिएको छैन। र युद्ध चाहिँ इरानको पक्षमा तपाईँको टुङ्गियो भने इजरायल समाप्त हुने सम्भावना एकदम बढेको छ। लाखौँ मान्छेहरूले देश छोडिसकेका छन्। तपाईँ तस्बिर सामाजिक सञ्जालमा हेरिरहनु भएको छ। तेल अभिभ लगायत जो मध्य इजरायल हो त्यसको तस्बिर ठ्याक्कै अहिले गाजासँग मिल्दोजुल्दो छ। जसरी यहुदीहरूले खण्डहर बनाएका थिए, पागलपूर्ण हमला गरेका थिए, जानी बुझिकन पुरै एउटा पनि घर रहन नदिने, एउटा पनि मान्छे बाँच्न नदिने जुन हमला गरेका थिए, ठ्याक्कै त्यही तस्बिर आज तेल अभिभ वरिपरिको क्षेत्रमा देखिएको छ। र यो बदला हुन्छ भन्ने कुरा सबैलाई थाहा थियो। कुनै दिन समय आउँछ र परिस्थिति उल्टिन्छ भन्ने कुरा सामान्यतः समाज विकासको एउटा नियम पनि हो। आज त्यो नियति अमेरिकन र इजरायलीहरूले बेहोरिरहेका छन् र सम्भवतः जो एउटा हिजोका शक्ति राष्ट्रहरूको अन्त्यको एउटा प्रक्रिया सुरु भएको थियो, त्यो एउटा निष्कर्षको बाटोमा अब अगाडि बढिसकेको छ भन्ने आभास हुन्छ मध्यपूर्वको युद्धलाई हेर्दा।